नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले सरकारले अविलम्ब स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आइतबार काठमाडौँमा गरेको साक्षात्कारमा केसीले संविधानले स्थानीय जनप्रतिनिधिहरूको पदावधि 5 वर्षको भनेर तोकिएकाले सरकारले विलम्ब नगरी स्थानीय तहको निर्वाचनको मिति सार्वजनिक गर्नुपर्ने बताउनु भएको हो। स्थानीय तहपछि नै अन्य तहको निर्वाचन गर्नुपर्ने उहाँको भनाइ छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 ले पदावधि सकिनुभन्दा 2 महिना अगावै त्यो निर्वाचन गरिसक्नुपर्ने उल्लेख गरिएको उहाँले बताउनुभयो। उहाँले एक दिन पनि स्थानीय तहको सरकार खाली राख्न नहुने तर्क समेत गर्नुभयो। 2079 निर्वाचनको वर्ष भएकाले सरकारले प्रक्रियागत रूपमा निर्वाचन गरेर जानुपर्ने उहाँको सुझाव छ।
5 वर्षको कार्यकाल कम्प्लिटली उनीहरूले व्यवस्था गर्नुपर्छ, उनीहरूले कार्यकाल पुरा गर्नुपर्छ भन्ने ऐनको व्यवस्था छ। त्यसैले हामीले अब अविलम्ब नेपाल सरकारले, म निवेदन गर्छु यहीँबाट कि चुनावको डेट घोषणा गर्नुपर्छ। निर्वाचन आयोगसँग परामर्श गरेर त्यो दफा 4 ले व्यवस्था गरेको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 ले नेपाल सरकारले के छ भने निर्वाचनको मिति तोक्नुपर्छ। त्यो तोक्दाखेरि निर्वाचन आयोगसँग परामर्श गर्नुपर्छ। परामर्श गर्दाखेरि के भनेको छ भने यदि एकैपटक हुन सकेन भने त्यो के छ भने तहगत रूपमा दुई पटक तीन पटकसम्म पनि चुनाव गराइसक्नुपर्छ भन्ने किसिमको व्यवस्था दफा 4 ले गरेको छ। र दफा 4 मा के भन्छ भनेपछि जुन मिति नेपाल सरकारले तोकेको छ त्यो मिति नै सबभन्दा डेडलाइन हो। त्यो पछि जुन टाइम तोक्छ नि त्यसलाई मान्दैन। जुन नेपाल सरकारले पहिलो मिति तोकेको हुन्छ त्यो नै के छ भने सबभन्दा आधिकारिक मिति हुन्छ। त्यो नेपाल सरकारले निर्वाचन आयोगसँग सल्लाह गरेर गर्नुपर्छ भनेर भनेको छ। मलाई लाग्छ हाम्रो अब जुन पहिला 74 सालमा जुन चुनाव भएको छ, चुनावको मिति वैशाखको 17 गते तोकेको थियो, कुनै कारणले हुन नसकेर गएर वैशाखको 31 गते भएको छ। त्यो के छ भने त्यो एउटा तपाईँको कट अफ डेट 5 वर्षको लागि त्यो नै हो अन्तिम। अब चरणबद्ध अरू इलेक्सन गरायो त्यसको मतलब छैन, जतिसुकै गराएपछि पनि त्यो डेट लाइनलाई नै के छ भने एउटा कट अफ डेट भनेर मानेको छ ऐनले नै दफा 4 ले।
साक्षात्कारमा पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले तिनै तहको निर्वाचन एकै चरणमा गर्ने बारे छलफल गर्न सकिने बताउनुभयो। तिनै तहको निर्वाचन एकै पटक गर्दा मुलुक र जनतालाई फाइदा हुन्छ कि हुँदैन त्यसतर्फ पनि सोच्नुपर्ने उहाँले बताउनुभयो। संविधानको धारा 85 ले संघीय संसदको कार्यकाल 5 वर्ष हुने भनेर व्यवस्था गरेको र संविधानको धारा 177 ले प्रदेशको पनि 5 वर्ष नै तोकेको उहाँको भनाइ छ। सरकारलाई निर्वाचनको मिति तोक्ने अधिकार भएको उल्लेख गर्दै देशको हितको कोणबाट छलफल गर्नुपर्ने उहाँको भनाइ छ।
तहको निर्वाचन एकैचोटि हुनुपर्छ भन्ने कुनै अमुक राजनीतिक पार्टी, नेता अथवा कुनै समूहले भन्ने बित्तिकै आतङ्कित हुनुपर्ने जुन एउटा चाहिँ हामीले मानसिकता देखिराखेका छौँ, वास्तवमा यस्तो हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि यो प्रक्रियागत विषयमा नेपालको सन्दर्भमा हामी भन्ने हो भने यो 5 वर्ष भनौँ स्थानीय तहको अब जेठ 5 गते चाहिँ 5 वर्ष पुग्छ, अब अर्को प्रदेशको र चाहिँ सङ्घको मङ्सिरमा पुग्छ र यो भन्दा अहिले अब इलेक्सन चाहिँ स्वच्छ, निर्भीक, स्वतन्त्र र सुलभ हुनुपर्छ भन्ने विषयमा हामीले बहस केन्द्रित गर्नुपर्छ। अबको इलेक्सन चाहिँ के हो भन्दाखेरि कसरी मितव्ययी हुन सक्छ, कसरी त्यसलाई चाहिँ स्वतन्त्र, कसरी बिना खर्च, सहज, सरल र प्रभावकारी निर्वाचन गर्ने भन्ने विषयमा हामीले छलफल गर्ने क्रममा ऐन बाधक छ कि संविधान बाधक छ कि अग्रगामी कसरी हुन सक्छ, सबै हाम्रो चाहिँ के छ भनेदेखि जुन निर्वाचन प्रणाली छ, मिश्रित निर्वाचन प्रणाली, स्थानीय तहको हकमा प्रत्यक्ष निर्वाचन प्रणाली पनि छ। त्यसैले यो सबै निर्वाचन प्रणालीको हकमा हामीले चाहिँ छलफल गर्नुपर्छ। हामी गाली गलौज, एकले दोस्रोलाई चाहिँ के छ भने विभिन्न कोणबाट आलोचना गर्ने अनि उनीहरूको नियत र चाहिँ के छ भने मतमा शङ्का गर्ने यो कल्चर अब हटाउनुपर्छ। अस्थिरताको अस्थिरता पैदा गर्दै आफू सत्तामा जसरी पनि रहने, जसरी पनि जाने, टिक्ने, यो नभए त्यो, यो किसिमको दृष्टिकोणले म सबै अमुक राजनीतिक पार्टीलाई चाहिँ मैले चाहिँ के छ भने एकैचोटि म के निवेदन गर्न चाहन्छु भने यो कल्चरलाई हामीले थापिहाल्यौँ, यो कल्चरतिर नजाउँ।
अब देशलाई हित गर्दैन यो कल्चरले। त्यसकारणले जनताको मन जितौँ, प्रतिस्पर्धा गरौँ, एकैचोटि भए पनि सहमतिमा गरौँ, छलफल गरौँ, तर आरोप र प्रत्यारोपको ढङ्गले चाहिँ कसैको नियत प्रवेश गरेर चाहिँ कुरा गर्ने त्यो चाहिँ के छ भन्दाखेरि त्यो सैद्धान्तिक रूपले मैले उठाएको कुनै पार्टी विशेषप्रति पनि मेरो लक्षित छैन। त्यसैले हाम्रो चाहिँ संविधानको धारा 85 ले यो सङ्घ चाहिँ के छ भने सङ्घको जुन कार्यकाल 5 वर्ष तोकिया छ, धारा 177 ले 5 वर्ष तोकिया छ प्रदेशको, र त्यस्तै गरिकन धारा 216(6 ले पनि स्थानीय कार्यपालिकाको 5 वर्ष तोकेको छ, धारा 225 ले स्थानीय व्यवस्थापिकाको अवधि तोकिया छ। अब त्यो चाहिँ के छ भन्दाखेरि अब राजनीतिक पार्टीका नेतागणहरूले अनि चाहिँ पोलिटिकल कार्यकर्ताहरूले अनि त्यसपछि विज्ञहरू, कानुनविदहरू, अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले र चाहिँ के छ भने आम जनताले यो संविधान र यो कानुनको व्यवस्थाहरूलाई उनीहरूले हेरेर छलफल त गर्न पाउनु पर्यो नि।
त्यस्तै पूर्व महान्यायाधिवक्ता रमेश बडालले वैशाखमा स्थानीय तहको निर्वाचन नगर्ने र पर धकेल्ने कुरालाई नेपालमा अस्थिरताको सिर्जना गर्नका लागि गरिएको खेतीको संज्ञा दिनुभयो। स्थानीय तहको निर्वाचन यो मितिमा नगरेर अरू कुनै मितिमा सार्नुपर्छ भनेर भन्नुको अर्थ स्थानीय तहलाई भ्याकुम राख्नु भएको उहाँको टिप्पणी छ। उहाँले स्थानीय तह निर्वाचन सम्बन्धी कानूनले स्थानीय तहको निर्वाचन भएपछि मतगणना स्थानीय तहमा नै गर्ने व्यवस्था मिलाएको उल्लेख गर्नुभयो।
जेठको 5 गते किनभने हाम्रो निर्वाचन कानुनले, स्थानीय तह निर्वाचन ऐनले प्रष्ट रूपमा निर्वाचनको जुन पहिलो निर्वाचनको मिति निर्धारण भएको त्यसको 7औं दिनका दिन यसको कार्यकाल सकिन्छ भन्ने व्यवस्था गरेको छ। त्यो ऐन आजका मितिसम्म यथावत छ। ऐन यथावत भएसम्म यसलाई चुनौती दिन सक्ने अवस्था रहँदैन, त्यसलाई पालना गर्नुपर्छ। त्यसैले जेठको 5 गते भनिएको कारण के थियो? पहिलो निर्वाचन भएको गएको 5 वर्ष अगाडि 2074 साल वैशाख 31 गते हो, त्यसको 7औं दिन अर्थात् जेठको 5 गते तोकिएको हो, यस कारणले भनिएको हो। यसैले स्थानीय तहको निर्वाचन यो मितिमा नगरेर अरू कुनै मितिमा सार्नुपर्छ भनेर भन्नुको अर्थ स्थानीय तहलाई भ्याकुममा राख्नु हो, अर्थात् यसमा चाहिँ शून्य अवधि सिर्जना गर्नु हो। शून्यतामा लिएर गइसके पछाडि नेपालमा चलखेल गर्न चाहने तत्त्वहरूलाई उपयुक्त समय र उपयुक्त प्लेटफर्म सिर्जना हुन्छ।
स्थानीय तहको निर्वाचन पर धकेल्ने कुरा गर्नु भनेको असंवैधानिक र गैर कानूनी कुरा भएको उहाँको आरोप छ।